कालिम्पोङको बागधाराको यो फाटक है, तपाईँले चिन्नुहुन्छ। यो मूल फाटक सबैले चिनेको यो तेन्जिङ होटलको मुनिपट्टि जुन म उभिएको छु, यहाँ जग्गामा चाहिँ अहिले गाडीहरू आउँदै गरेको तपाईँले देख्नुहुँदैछ है। यहाँ एउटा ढप्पु नै भनौँ है, खाल्डा छ है। यहाँ एकदमै कुनै पनि घटना हुनु एउटा पर्खिरहेको जस्तो लाग्छ, किनभने यो आज मात्रै होइन, यो धेरै दिन अगाडिदेखि नै यो खाल्डामा चाहिँ यो एउटा ढप्पु छ है। त्यो ढप्पु विगत झन्डै एक महिना जस्तो भइरहेको छ है। धेरैले कम्प्लेनहरू यो उहाँहरूले खबर सम्बन्धित निकायलाई पुऱ्याइसकेको भन्ने सुन्नमा पाएको छ, तर अहिलेसम्म रड चाहिँ दबिँदै झन् गएको हुनाले गाउँवासीहरूले यहाँनिर कुनै पनि समयमा यहाँनिर ठुलो घटना हुन्छ भनेर भनिरहेको हुनाले आज म गोर्खा च्यानलको तर्फबाट पनि सम्बन्धित निकायलाई म यो चाँडैभन्दा चाँडै यो जग्गामा घटना हुनुदेखि, ठुलो घटना हुनुदेखि चाहिँ तपाईँहरूले रोकथामको निम्ति पाइला चाल्नुहुन्छ भन्ने सम्बन्धित निकायलाई म ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ चाहिँ तपाईँको अब यो सबै फुटिरहेको छ होइन। अस्ति पनि गाडी आउँदै थियो, गाडी आउँदा झन्डै पल्टिदियो होइन। हामीलाई त कस्तो डर लागेको होइन, ठुलो घटना हुन सक्छ। अब यो मेन बाटो हो, मेन बाटोमै यस्तो भइरहेको छ। र पनि अब यो खै कसैले पनि यादै गरेको छैन है। यो चाहिँ जति छिटोभन्दा चाँडैभन्दा चाँडै छिटो बनाइदिनु पर्यो। घटना चाहिँ डरलाग्दो नै हुन्छ, ढप्पु सबै दबिसक्यो नि त तपाईँको हो।
जग्गामा सानो ठुलो गाडी सबै नै हिँड्ने गर्छ।
सबै बसदेखि लिएर टाटा डिसिएम सबै नै हिँड्छ भन्नु नि। आज पनि त पल्टियो स्कुटीहरू हो, कस्तो साह्रो भयो। त्यही कारण चाहिँ अब चाँडैभन्दा पनि चाँडै बनाइदिएको चाहिँ भएको नि, कस्तो साह्रो एक्सिडेन्ट भएको नि यहाँ।
पहिला पनि यहाँ केही घटना भएको है?
माथिबाट आएर चाहिँ एकैचोटि यहाँ एटिएमको अगाडि गाडी आएको नि त।
पहिला पनि यहाँनिर त्यो एउटा घटना घटेको, एउटा भाइको खुट्टा पसेर चाहिँ त्यहाँदेखि चाहिँ यो एउटा फेरि त्यति तत्काल बनाइदिएको हो।
रिपेयरिङ गरेर चाहिँ
तर यो अझै झन् यहाँ हेभी भेहिकल पनि हिँड्नाले चाहिँ यहाँ पानीको गाडी, ठुलो गाडी, बस सबै हिँड्दो रहेछ है। अब त्यसले गर्दा यहाँनिर कन्टिन्यू रेस्टै छैन यो बाटोलाई। त्यही कारण चाहिँ यो झनै दबिँदै गएको छ। यसलाई चाहिँ पक्का हिसाबमा नै यसलाई चाहिँ अलिक समस्या समाधान गर्यो भने मात्रै यहाँ घटना, ठुलो घटना हुनुदेखि यो जग्गाले चाहिँ अब बाँचिन्छ भन्ने उहाँहरूको भनाइ छ। यहाँनिर गाडीको मात्रै कुरा हुँदैन, हिँड्ने आउजाउ गर्ने मान्छेहरू एक धुनमा फोनमा कोहीलाई हतारेर हिँडिरहेको हुन्छ र हुन्छ बहिनी, धन्यवाद। र त्यसले गर्दाखेरि यसमा चाहिँ मानिसहरूको पनि खुट्टा, जुन पहिला एकजना भाइको भएको थियो है, गम्भीर अवस्थामा हामीले हस्पिटल उहाँको गाउँकोहरूले पुऱ्याएका थिए। त्यो तत्काल मैले खबर गर्ने बित्तिकै यसलाई भोलिपल्ट नै यो रिपेयर भइसकेको थियो। र अहिले नै भर्खरै मात्रामा यो खबर गर्दा गर्दै है, तपाईँहरूले देख्नुहुँदैछ है, यहाँनिर यो बाटो एकदमै स्लोप छ है, यो दार्जिलिङ सिन्डिकेटदेखि मुनि है। र यहाँ देख्नुहुँदैछ, यहाँ दुईटा गाडी, एउटा पानीको गाडी र एउटा चाहिँ कुखुराको गाडी रहेछ है। यहाँनिर चाहिँ यो एउटा पानी परेर अब एकतिर यो साँघुरो बाटोमा यस प्रकारले झन्डै घटना घट्यो है। कुरा गर्दा गर्दै यस्तो भारी गाडीहरू तल स्लिप लिएर आयो भने झन् के हुन्छ, यो जग्गालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हामी देख्दछौँ। यो हो गोर्खा च्यानलबाट सम्बन्धित निकायको निम्ति एउटा विशेष रिपोर्ट।
औ कहाँ जबरजस्ती हालेको तिमीहरूले त गाडी, पानी गाडी देखिदेखि।
एकपट्टि कुखुराको गाडी, एकपट्टि पानीको गाडी है, सँगसँगै यो बाटो एकदमै वान वे हो है, र पनि यो बेलुकी भएपछि यो गाडीमा अब पानी पनि बेलुकी नै आउँछ है। हजुर, झन्डै ठुलो घटना भयो है। यो दब्बुको कुरा गर्दा गर्दै यहाँ पनि एउटा स्लिप भएको जग्गामा चाहिँ यो घटना हुनदेखि धन्न बाँच्यो, तर पनि सम्भावना छ। यत्रो ठुल्ठुलो गाडीहरू। हेर्दा हेर्दा यो दबिएको माथि झन् दबिँदै गएको स्थिति यस प्रकारको छ। लाग्छ है।
नाली बङ्गै बनायो त।